नमस्कार है, हामी यहाँ आज दार्जिलिङ लक्ष्य समूहबाट उपस्थित भएका छौँ र विशेष तपाईँहरूलाई एउटा कुरा के भन्दाखेरि हाम्रो आदिकवि भानुभक्तको तपाईँले मूर्ति देखिराख्नु भएको छ है। र अहिले घरि हामीले देखिरहेको छौँ सोसियल मिडियामा है, त्यो कतिपय त्यो एडिटिङ गरेर है कमप्युटर चलाउनु जान्नेहरूले हाम्रो आदिकवि भानुभक्तको यो उठिरहेको भिडियोहरू बनाएर पुरा सेयर भइरहेछ है, सेयर गरेको देखिरहेछ हामीले। त्यो चाहिँ अब हाम्रो जातिको आदिकवि, हाम्रो जातिको आदिकवि भानुभक्तज्यूलाई त्यसो गरेको चाहिँ यो चाहिँ हामी एकदम घोर विरोध गर्छौँ है। यो चाहिँ एउटा हाम्रो जातिको जातीय कविलाई चाहिँ अपमान गरेको बोध भयो। यो सँगसँगै तपाईँको गान्तोकको एमजी मार्गको है गान्धीजी, राष्ट्रपिता हाम्रो गान्धीजी, महात्मा गान्धीजीलाई पनि त्यस्तो भिडियो राबाङ्लाको त्यो बुद्ध पार्कको उयोहरू पनि। अनि यो चाहिँ हामी भन्न चाहन्छौँ कि जति पनि अहिले यो कमप्युटर चलाउनु जान्ने है, कति जान्नु कति कति यो तपाईँले एडिटिङहरू गर्दैछ, त्यो कुराहरू चाहिँ तपाईँहरूले सदुपयोग गरेर सदुपयोगमा तपाईँहरूले प्रयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस् त्यो है। हामी एकदम घोर विरोध छौँ यसको निम्ति र यसरी नगरिदिनुहोस् तपाईँहरूले। यो हाम्रो अन्य जात जाति त होइन, हाम्रो जातीय कवि, हाम्रो राष्ट्रपिता होइन। यसमा चाहिँ हामी यही भन्न चाहन्छु कि यसरी यो भिडियो एडिटिङ गरेर यसरी यो सोसियल मिडियामा हाल्नुभन्दा चाहिँ त्यो कलाहरू चाहिँ राम्रो काममा लाउनुहोस् तपाईँहरूले क्या त, यस्तो कामहरू चाहिँ नगरिदिनुहोस्। धन्यवाद।